हिउँ हिउँ भन यार, काममा त चिसोले मरियो त। ल अब 2 हप्ता छुट्टी जाडो महिनाको। सेन्दाईमा छिटपुट हिउँ परिरहेछ। आइतबार बिहान 11:30 बजेको समयमा सेन्दाईमा छिटपुट हिउँ परिरहेछ। छिटपुट पनि के भन्ने, ठुलै हो है।
ठुलै परिरहेछ भने यार, हेर्नु पुरा भिजिरहेको हिउँले यार।
पर्नु चाहिँ पानी परेको रहेछ, तर टेम्परेचर चाहिँ कम भएको हुनाले बरफ जस्तो भएर झर्ने रहेछ। दोस्त देखो क्या है
यूकी हम लोग तो अगले साल दिखा है ना,
you की अगले साल देखा है। अगले साल क्या बहुत ज्यादा था,
बहुत ज्यादा था यार। ये इधर ये बहुत ज्यादा पड़ेगा, इधर तक हो जाएगा।
इससे ज्यादा भी पड़ेगा।
वो जितेंशा पे नहीं चढ़ सकते, इधर तक हो जाएगा, इधर पूरा जम जाएगा, ये सब सफेद हो गया, हो जाएगा।
ओ यार समस्या होगा। हाँ। वकारीमास्ता। ये तो शुरुआत है ना।
まあそうそう。なんか3月、一番やばかったのは、1月と2月。
निगाचु दाके, निगाचु दाके ने मादे।
そう。まあ、3月と4月もありますけど、まあ4月からどんどんどんどん少なくなって。
हिउँ पर्यो फुरुरु हिमाली भेगैमा, तिम्रो जोवनलाई हो देखेर पिरती गाँसेको। बाबाले पर्यो यार, अब चाहिँ बाहिर निस्किनु हुँदैन है। भागौँ केटा भागौँ, आँखाभरि पर्यो यार। हिउँ परेको तपाईँको 5-10 मिनटमा यस्तो चर्को घाम लाग्यो। ल ल हेर्नुहोस् त, खासमा मौसमको भर हुँदैन भन्छन् नि। एकैछिन हिउँ पऱ्यो भनेर तनाव भइरहेको थियो, धोको लुगा अब कहाँ सुकाउने भनेर फेरि लाग्यो घाम। वाह मजा आयो घाम ताप्नलाई। अब चाहिँ भात पकाउने खाने, आज नि बिदा, कामसाम छैन। यो चाहिँ हो टाइगर भाइ, यता हेर त, अस्ति चाहिँ बाघ जस्तै देखिन्थ्यो, अहिले कपाल काटेर। यता हेर न।
अहिले इङ्ग्लिसमा टाइगर देखिरहेको छु।
नमस्ते सबैजनालाई, म सबिन थुलुङ राई। आज डिसेम्बर 23 सोमबारको दिन 8 बजेर 40 मिनट गइसक्यो। अब हतार छ, स्कुल जान लागेको। आज स्कुलको लास्ट डे, त्यसपछि जाडो महिनाको छुट्टी। छुट्टी लगभग 14 दिन हुन्छ र आज चाहिँ 2 देखि 11 बजीसम्म काम छ। सी you all, अब एकैचोटि क्लासमा भेटौँला। माता राई नाइमास्यो। 2 हप्ता छुट्टी है, 2 हप्ता छुट्टी, 2 हप्ता छुट्टी। सेन्सेलाई गीत गाउन लाग्यो, बुढोलाई गीत गाउन नआउने रहेछ। उता जिखान नाइ सेन्से। ल अब 2 हप्ता छुट्टी जाडो महिनाको। के छ तिम्रो हालखबर? हो गोजाइमासु। क्लास छुट्टी भयो है। त्यही त भने यार, निस्किने बित्तिकै हिउँ परिरह्यो यार। घाम लाग्दा नि हिउँ पर्दो रहेछ। घाम पर्दा नि हिउँ पर्छ भन्ने मलाई लागेको थिएन यार। पर्दो रहेछ। ल स्कुल छुट्टी भयो, अब 2 हप्ता बिदा, अनि घाम लागिराख्दा नि हिउँ परिरहेछ। What a wonderful moment यार। तपेन्द्र नाच्देऊ न यार, घाममै हिउँ पर्यो त यार।
दाइ नाच्न आउँदैन नि दाइ मलाई यार।
ओए मेरो धानुक भाइ के छ?
ए धानुको तिमी धानुको कस्तो लभ स्टोरी दाइले सुनाउनु भएको थियो अस्ति नै।
धानुकको होइन होला हौ, होस्टेलको एकजनाको हो,
धानुको के अरे नाम के?
नाम भनिँदैन।
नाम म भन्दिनँ।
अब 2 हप्ता छुट्टी छ, यो हप्ता चाहिँ 5 दिन काम छ यार, 8-8 घन्टाको दरले। त्यसपछि छुट्टी हुन सक्ने सम्भावना छ। के छ केटा?
छ।
घाममै हिउँ पर्यो यार। सब्सक्राइब गर्नु पर्यो, सब्सक्राइब। सुनिले ठिक छ नि?
हजुर। ओमेदेतो गोजाइमासु।
ओमेदेतो गोजाइमासु। तिम्रो के छुट्टी छ कि छैन काम?
आज त छैन दाइ, हाम्रो शनिबार र आइतबार बिदा हो। क्रिसमस त हिजो सक्यो भन्छ अरे त्यहाँ।
क्रिसमस कहाँ सकिनु, 25 तारिकमा हो क्रिसमस डे।
त्यो कोको मान्छेमा दामी हुँदो रहेछ क्रिसमस।
कोकु बान्चोमा चाहिँ
ल्याम्बोहरू आएर ओहो कस्तो दामी।
बाइकहरू होइन, ताक्सान हुन्छ।
अँ, क्या हामीहरू।
कोकु बान्चो भनेको चाहिँ सेन्दाईको ठमेल जस्तै होला।
काठमाडौँको भनौँ न।
यासुमिने।
सँगै क्लासमा हो।
एउटै क्लासको। ल।
विश्व।
हल्का हल्का हिउँ परिरहेछ हौ। अब यो 2 हप्ता जाडोमा चाहिँ छुट्टीमा बवालै हिउँ पर्छ भन्ने कुरा छ।
2 दिन एक्स्ट्रा बन्द पहिलामा।
अहिलेसम्म ठिक छ, सब्सक्राइब चाहिँ गर्नु पर्यो।
एक्स्ट्रा बन्द मान्छेको त 1 लाख।
आजबाट चाहिँ जाङ्ग्यो पनि हान्नुपर्ने छ, अर्थात् अब छुट्टी भयो नि त, अनि छुट्टीमा चाहिँ 40 घन्टा काम गर्न पाइन्छ। पहिला 6 घन्टा गरिन्थ्यो भने अब आजबाट 8 घन्टाको दरले 5 दिन काम छ। अनि दुईवटा रामेन, आजबाट ब्रेक पनि हुन्छ ठुलो, एउटा अहिले खाने, एउटा चाहिँ भरे 7 बजीतिर खाने, 11 बजी छुट्टी हुन्छ। दुईवटा किनेको छु रामेन। अघि हिउँ पर्दै थियो, अहिले पुरै टन्टलापुर घाम लाग्यो फेरि, तर हिउँ पनि घाममै पर्या हो। रामेन खाइसकेँ, एक्कासी चिसो हुन थाल्यो फेरि। यो खाइरहेको चाहिँ 213 पर्छ। नेपालकै यो 2 PM जस्तो हुन्छ हौ यसको झोल। काम जाने हो। सधैँभरि चाहिँ 9 बजीभित्र फर्किन्थेँ कामबाट, अनि यो साइकल पार्किङबाट चाहिँ साइकल लान्थेँ। केटाहरूको भनाइअनुसार चाहिँ 10 बजीभित्रै पार्किङ बन्द हुन्छ भन्थ्यो, त्यही भएर साइकल चाहिँ यहाँबाट फ्री पार्किङ लानु पऱ्यो भनेको, आएर सोधेको 12:30सम्म चाहिँ खुल्ने रहेछ पार्किङ। ल, यो बिबी मलको पार्किङ चाहिँ भनेपछि 11:30 बजीभित्र आइपुगिहालिन्छ, साइकल लिएर गइन्छ, यहीँ राख्ने हो। ल, म त झन्डै लगिदिएको, यहाँबाट माथि लगिदिएको भए पानी परेर हिउँ परेर खिया लाग्थ्यो कि साइकल। यहाँ पैसा तिरेको छ नि त हामीले 3 महिनाको, त्यही भएर यहीँ राख्ने हो। बिच बाटोमा महेन्द्र भाइलाई भेटियो यार। खाउँ नि त एउटा। भाइले मलाई दियो बिस्कुट, भाइलाई म दिन्छु। ओ my God, कति रुपियाँ यसको? पैसा के कुरा गर्ने यार मेरो भाइसँग। ल ल, पछि भेटौँला है। क्रिसमस लागेसँगै
क्रिसमस पनि देखाइदिनु।
जापानको विभिन्न कन्भिनियन्ट स्टोरहरूमा चाहिँ ह्याप्पी क्रिसमस लेखिएको बोर्डहरू देख्न सकिन्छ होइन। सेजर डन छ यहाँ। सेजर, के छ हालखबर?
एकदम ठिक छ है।
म पनि छु यहाँ, काम जान लागेको, बिच बाटोमा आइसक्यौँ। लगभग अब 10 मिनटमा पुगिन्छ काम गर्ने ठाउँ। आयो, चिसो छ बाहिर, त्यही भएर गाडीभित्रै तातोमा बसिरह।
मेरी क्रिसमस।
निन्द्रा लाग्यो यार, म त सुत्छु। 10-20 मिनट भयो सुत्नु पऱ्यो। कसलाई, गर्लफ्रेन्डलाई पठाउने हो क्या तिमी?
मेरी क्रिसमस।
हिउँ त बवाल परिरहेछ होइन, काममा आइपुगिसक्यो। मोबाइलले खिचेन क्या परेको जस्तो। कति बज्यो? ल काममा छिर्यौँ हामी, अब छिरौँ कामतिर छिरौँ। 8 बजेर 20 मिनटमा ब्रेक। दाइले के खानुहुन्छ? ए अनि तिन भाइ रामेन। ल कडा हो
के भन्नु छ?
रामेन कतिको मनपर्छ केटाहरूलाई
रामेन भनेको जापानको बेस्ट हाम्रो लागि।
है। अनि हिउँ हिउँ भनिन्थ्यो यार, लगातार हिउँ परेको परेछ आज 3 बजेदेखि हात जम्न लागिसक्यो।
यो थिच्दा थिच्दा हात, यो थिच्दा थिच्दा हातै कस्तो भएछ यार। यो थिचेर हातै मेरो यस्तो भइसक्यो, यो थिच्दा थिच्दै हो।
यहाँबाट देखिन्छ देखिँदैन यार, एकचोटि हेरौँ ल। हिउँ परेको परेछ यार बाहिर, नदेखिने रहेछ त, लास्ट परिरहेछ। ल कडा हो
10 किता पऱ्यो होइन, उता हालिरहेको छ कि एउटा त फर्स्ट।
तिमीलाई सेयर। ल अब खाने हो रामेन, कहिले काहीँ खाने हो, सधैँ खाने होइन। खाऊ नि त खाऊ।
एकछिन यता हात, एकछिन यता हात, एकछिन बा।
यहाँ कसले खान्छ चुरोट?
खान्छ त छुट्छ।
जापानिजहरूले हो। आजको सबैभन्दा मिठो रामेन भाइले लिएर आएर रहेछ। खै त देखाउ त चित्र,
यो ठिक हुन्छ क्या यो।
कतिमा अरे पैसा?
200 कति पर्छ यता।
यो पनि बेस्ट हो भने थाहा छैन नि।
म त भोलि यस्तोमा ठिक छ कपमा, मैले हिजो अस्ति खाएको थिएँ।
भोलिपल्ट चाहिँ ऊ लिएर आउँछु म, त्यो अर्कै के 100 वाला 19 वाला लिएर अनि प्याज स्याज हालेर नेपालकै जस्तो चाउमिन बनाएर ल्याउँछु, अन्डा सन्डा हालेर।
के
म चाहिँ अन्डा मात्रै लिएर आइदिन्छु, अन्डा र
त्यो चाउमिन त मलाई खासै मन परेन, हिजो लिएर खाएको।
हो बनाउन आएन त्यो भएर।
हल्का बास आयो, हल्का बास आयो, मजा आएन। त्यो मेरो खा ऊ दिएको त्यो प्याकेट झन् त्यो त बेकार, त्यो झन् बेकार हुने रहेछ त्यो मसलाको प्याकेट खानु हट।
प्याज स्याज हालेर
हो यार, त्योभन्दा त्यो हाम्रो चाउमिन ठिक छ, मैले त्यो खान्थेँ।
ल रामेन खाएर बाँचेका मानिसहरू। हिजो नि हालिदिएको थिएँ नि रामेनको पनि, हेऱ्यौ? रामेन पनि एक लाइन हालिदिएको थिएँ नि कवितामा, हेरेनौ?
हालिदिएको आएको थियो।
वास्तवमा आज चाहिँ किन हामी 8:30 बजीसम्म यहाँ छौँ, हामी 11 बजीसम्म यहाँ हुन्छौँ आज, किनभने यो हप्ता चाहिँ छुट्टी छ, स्कुल पनि छुट्टी अनि ओभर टाइम गरे हो, त्यसपछि कम्पनी बन्द हुन्छ। विनोद दाइले हाल्छु भन्नुभएको छ त्यो कतै अस्ति एकचोटि भने होइन, त्यही भएर
अँ
भेटेको
त त्यो नाम पठाने,
म के भन्नु।
हाल्नुहुन्छ सबैलाई। जीवन सेन दाईको टाइगर भन्छ विनोद दाईलाई, हो पनि बुढो, प्रायः सबले कुरा गरेर आउँछ होइन विनोद दाईको, हाल्नुहुन्छ होला,
हो। आश गरौँ।
नहाल्ने चान्स छैन। त्यसहरूले आज सबैभन्दा मिठो रामेन खायो यार। यो हान त एकचोटि तिमीलाई नुन नलागे जस्तो लाग्छ।
अब यही खान्दा
खै एक लोभ नगर न महँगो रामेन भनेर यार, तिमी मेरो भाइ हो यार।
खाइदिउँ।
यो चाहिँ पिरो के सिन रामेन रहेछ यो, त्यो 150मा खाइन्छ नि,
हो।
यो चाहिँ तातो यार, कसरी तातो हुँदैन दाइको जहिले यार यस्तो यार।
यही मिठो यार, मिठो छ।
मैले अब
हामीले भर्खर खाजा खायौँ काममा, अनि क्रिकेट विश्लेषक घनश्यामसँग क्रिकेटको गन्थन नगरी मैले चाहिँ बसिरहन सकिनँ। खासमा भाइ पश्चिमकै होइन, उसकै छिमेकी रहेछ दिपेन्द्र सिंह ऐरी पनि, अनि उसले चाहिँ सुरुदेखि नै सुदूरपश्चिमलाई समर्थन गरिरहेको। सुदूरपश्चिम हार्नुको कारण चाहिँ के लाग्यो तिमीलाई?
सुदूरपश्चिम हार्नुको मेन कारण त दिनै खराब हो।
दिन
त्यसमा पनि ठिकै थियो, 3 ओभरसम्म ठिक थियो। 4 र 5 ओभर त ललित राजवंशी र उसले मेडन हालिदिए, त्यहाँबाट बिग्रियो। त्यहाँबाट नि 11 ओभरसम्म ठिक थियो, 120मा लगभग 2टा विकेट थियो, त्यहाँबाट हान्न सकेन। मेन भनेको त्यो रह्यो दिपेन्द्र सिंह ऐरीको हातको क्याच, ट्याक्क त्यो क्याच समातिया भए म्याच त्यो बल छाडेको भने कि बल छाडेको भने कि त्यो म्याच त्यतिखेर छुटिसकेको थियो म्याच।
गेम चेन्ज भइहाल्थ्यो।
त्यो पछि एउटा ऊ त्यो बाउन्ड्रीमा माथि ट्याक्क छक्का गयो, त्यो पनि क्याच गरे भए एउटा छक्का बच्थ्यो।
कसले छुट्याएको थियो?
त्यो उसले हो। अनि त्यो म्याच म्याच अगाडि नै सकिनेवाला थियो त्यो 17 ओभरमा।
विदेशी खेलाडीले?
त्यसले त्यो दिपेन्द्र सिंह ऐरीले त्यसलाई उ गर्यो नि त बोर्ड, त्यो जेमी निसमलाई, विदेशी खेलाडी न्युजिल्यान्डको हो। त्यसले गर्दा 20 पोइन्टसम्म गयो।
अनि पहिलाको तुलनामा जनकपुर बोल्ट्सले पनि ब्याटिङमा अत्यधिक सुधार गरे हो।
ब्याटिङ त दामी गर्यो। त्यो श्रीलङ्काको उसले ब्याट्सम्यानले हानेको लगभग 87।
ल, खेलकुद विश्लेषक पश्चिमको हाम्रो भाइ घनश्याम भट्टबाट चाहिँ अपडेट सुनिहाल्नुभयो।
लास्टै दुःख लाग्यो, दुःख लाग्यो, दुःख लाग्यो,
हार्नुको कारण त्यही होला।
दुःख लाग्यो हामीलाई। गर्ने के
तर सुदूरपश्चिम भन्थ्यो। ल, अब एकछिन बस्छौँ, एकदम चिसो छ, हिउँ परेको परेको छ है, जाडो छ काममा पनि तपाईँको चाहिँ नि।
परेको त 20-25 मिनट भएको छ अहिले।
बेन्तो सेन्तोमा भए एसी सेसी हुन्थ्यो होला। बाहिर हिउँ जमेको, सेतो चाहिँ हिउँ जमेको है। अब फर्कियो टोली। ल, कामबाट फर्कँदा त हाम्रो होस्टेल अगाडि हिउँ पो जमिरहेको रहेछ त यार।
ल, पढेन पढेन भनेको थियो, ल।
खेलो खेलो। ओइ, कस्तो बाक्लो छ यार, केटालाई हान्नु पर्यो हिउँ। लु लु बा।
ल दाजु।
Okay okay, good night. ल, कामबाट फर्किसक्यौँ है। छिसिक छिसिक पर्दैछ अझै पनि। अब पछि पछि चाहिँ ठुलो हिउँ पर्ने रहेछ। हिउँ हिउँ भन यार, काममा त चिसोले मरियो त। ल, आजको लागि यति नै है। सब्सक्राइब गर्नु पर्यो। धन्यवाद त।